नमस्कार, यहाँहरूलाई जीके प्लस च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि हामीहरूले सामान्य ज्ञानका केही जानकारीहरू लिएर उपस्थित भएका छौँ। सधैँको हप्ता जस्तै यो हप्ता पनि हामीहरूले विविध समसामयिक विषयहरूलाई समेटेर विकली करेन्ट अफेयर तयार पारेका छौँ। असोज 3 देखि असोज 9 गतेसम्म, तदनुसार सेप्टेम्बर 19 देखि सेप्टेम्बर 25 सम्म घटेका विविध समसामयिक विषयहरूलाई समेटेर आज हामीले विकली करेन्ट अफेयर तयार पारेका छौँ। लागौँ आजको सामग्रीतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, काठमाडौँ जिल्लालाई कहिलेबाट साक्षर घोषणा गरियो? When was Kathmandu district declared literate? यसको सही उत्तर हो 2078 विक्रम सम्वत 2078 असोज 4 गते। काठमाडौँ जिल्लालाई 2078 असोज 4 सोमबार साक्षर घोषणा गरियो। यो सँगै बागमती प्रदेश पनि पूर्ण साक्षर बनेको छ। यसअघि गण्डकी प्रदेशका सबै जिल्ला पूर्ण साक्षर घोषणा भइसकेका छन्। अहिलेसम्म 55 जिल्ला पूर्ण साक्षर भएका छन्। सरकारले जिल्लाहरूलाई पूर्ण साक्षर घोषणा गरे पनि अभियान अनुसार नागरिक पूर्ण रूपमा लेखपढ गर्न सक्ने नभएको भन्दै आलोचना हुँदै आएको छ। शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँका प्रमुख नन्दलाल पौडेलले जिल्लाका 96.8% नागरिक साक्षर भएको जनाए। 15 देखि 60 वर्ष उमेर समूहका 95% जनसङ्ख्या साधारण लेखपढ गर्न सक्ने भए उक्त क्षेत्रलाई पूर्ण साक्षर घोषणा गर्न सकिने विश्वव्यापी मान्यता रहिआएको छ। बागमती प्रदेशका सामाजिक विकास मन्त्री विजय सुवेदीले काठमाडौँलाई पूर्ण साक्षर जिल्ला घोषणा गरेका हुन्। पूर्ण साक्षर जिल्ला घोषणा भए पनि काठमाडौँमा अझै 18,000 भन्दा बढी जनसङ्ख्या साधारण लेखपढ गर्न नसक्ने अवस्था रहेको तथ्याङ्क छ। मुलुकभर 15 देखि 59 उमेर समूहका 82% जनसङ्ख्या साक्षर रहेको तथ्याङ्क छ। कुल जनसङ्ख्यामध्ये 68% मात्रै साक्षर रहेको शिक्षा विकास तथा मानव स्रोत केन्द्रले जनाएको छ। सरकारले देशलाई पूर्ण साक्षर घोषणा गर्न 12 वर्ष अघिदेखि अभियान सञ्चालन गरेको थियो, तर पनि यसले पूर्णता पाउन सकेको छैन। प्रदेश 2 का कुनै पनि जिल्ला साक्षर हुन सकेका छैनन्। प्रदेश 1 को ताप्लेजुङ र सोलुखुम्बु, लुम्बिनी प्रदेशका कपिलवस्तु र बाँके, कर्णालीको मुगु, जुम्ला, हुम्ला, कालीकोट र डोल्पा, सुदूरपश्चिम प्रदेशको कैलाली, डोटी, कञ्चनपुर, बाजुरा र बझाङ पनि साक्षर घोषणा हुन बाँकी छ। सामुदायिक सिकाइ केन्द्र, अनौपचारिक प्रौढ विद्यालय र खुल्ला विश्वविद्यालयले साक्षरता अभियान सञ्चालन गरिरहेका छन्। अर्को प्रश्न, नेपालमा संविधान दिवस कहिले मनाइन्छ? When is Constitution Day celebrated in Nepal? यसको सही उत्तर हो असोज 3 गते। प्रतिनिधि सभाद्वारा संविधान सभा मार्फत निर्माण गरिएको संविधानको स्मरणमा असोज 3 गतेलाई संविधान दिवस मनाइन्छ। तत्कालीन 7 राजनीतिक दल विद्रोही नेकपा माओवादीका बीच भएको शान्ति सम्झौता, अन्तरिम संविधान, संविधान सभा निर्वाचन र जनताका प्रतिनिधि मार्फत जारी गरिएको संविधानको एक अर्कामा अन्यायनिश्चित सम्बन्ध रहिआएको छ। नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेको 7 प्रदेश, 253 स्थानीय तह र सङ्घीय सरकार मार्फत नयाँ राजनीतिक प्रणाली समेत अवलम्बन गरेको छ। विक्रम सम्वत 2072 असोज 3 गते संविधान जारी भएको दिनको स्मरणमा हरेक वर्ष संविधान दिवस मनाउँदै आएको छ। अर्को प्रश्न, कमेडी च्याम्पियन सिजन 2 को उपाधि कसले जित्यो? Who won the title of Comedy Champion season 2? यसको सही उत्तर हो Bharatmani Paudel. Comedy champion season 2 को उपाधि ताप्लेजुङका भरतमणि पौडेलले जितेका छन्। उपाधिसँगै उनले 25 लाख रुपियाँ, डाटसनको कार र अन्य धेरै गिफ्ट ह्याम्परहरू पनि जितेका छन्। निर्णय दर्शकले दिएको भोटको आधारमा भएको थियो। ताप्लेजुङका भरतमणि पौडेल यो सिजनका सबैभन्दा चर्चित पात्र थिए। नेता तथा कलाकारको क्यारिकेचर गर्ने उनी उत्कृष्ट 3 पुग्ने कार्यक्रममा पूर्व युवराज पारा शाहको पात्र निर्वाह गरेर सर्वत्र चर्चामा आएका थिए। उनलाई सामाजिक समसामयिक विषयमा गर्ने हास्यव्यङ्ग्यको कलाकारको रूपमा पनि चिनिन्छ। त्यस्तै सिक्किमका विक्की अग्रवाल कमेडी च्याम्पियन सिजन 2 को दोस्रो विजेता बनेका छन्। उनले टिभीएसको मोटरसाइकल जितेका छन्। त्यस्तै गोर्खाका सन्तोष थापाले यो कार्यक्रममा तेस्रो विजेता बने। उनले स्कुटर हात पारे। अर्को प्रश्न, नेपाल रत्न 2078 कसलाई प्रदान गरियो? Was awarded Nepal Ratna 2078। यसको सही उत्तर हो पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवसको अवसरमा 2078मा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरूलाई मान पदवी, अलङ्कार र पदकद्वारा विभूषित गर्ने घोषणा गरे। त्यसै क्रममा नेपालको सबैभन्दा ठूलो मान पदवी नेपाल रत्न 2078 मरणोपरान्त पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई प्रदान गर्ने भएको छ। उनले 2047 सालको संविधान जारी गर्नुको साथै निर्वाचन समेत गरेका थिए। नेपालको लोकतान्त्रिक आन्दोलनमा विशिष्ट योगदान पुर्याएका भट्टराई नेपाली राजनीतिमा सन्त नेताका रूपमा चिनिन्छन्। अर्को प्रश्न, अन्तर्राष्ट्रिय शान्ति दिवस कुन दिन मनाइन्छ? International Day of Peace is observed on which day? यसको सही उत्तर हो 21 सेप्टेम्बर। हरेक वर्ष 21 सेप्टेम्बरमा मनाइने अन्तर्राष्ट्रिय शान्ति दिवस मङ्गलबार विभिन्न कार्यक्रम गरी देशभर मनाइयो। सन् 1981मा संयुक्त राष्ट्रसङ्घ महासभा सुरु भएको दिन पारेर राष्ट्रसङ्घद्वारा प्रस्ताव पारित गरी राष्ट्रसङ्घ महासभा सुरु हुने सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबारका दिन शान्ति दिवस मनाउने निर्णय रूप यो दिवस मनाउन थालिएको। सन् 1982को सेप्टेम्बरमा पहिलो शान्ति दिवस मनाइएको थियो। सन् 2002मा भएको संयुक्त राष्ट्रसङ्घ महासभाले सेप्टेम्बर 21लाई स्थायी रूपमा अन्तर्राष्ट्रिय शान्ति दिवस घोषणा गरेको थियो। 86 राष्ट्रले हस्ताक्षर गरिसकेको र 55 राष्ट्रद्वारा अनुमोदित यो महासन्धिमा नेपालले 20 सेप्टेम्बर 2017मै हस्ताक्षर गरे पनि अझैसम्म अनुमोदन गरेको छैन। अर्को प्रश्न, विश्व गैँडा दिवस विश्वव्यापी रूपमा कहिले कुन मितिमा मनाइन्छ? World Rhino Day is observed globally on which date? यसको सही उत्तर हो सेप्टेम्बर 22। प्रत्येक वर्षको सेप्टेम्बर 22लाई विश्व गैँडा दिवसको रूपमा मनाइन्छ। गैँडा संरक्षणको लागि भन्दै प्रकृतिको लागि विश्वव्यापी कोष WWF ले सन् 2010देखि यो दिवस मनाउने निर्णय गरेको हो। अहिले विश्वमा कालो, सेतो, एकसिङे, सुमात्रान र जावा गरी 5 प्रकारका गैँडा छन्। विश्वमा एकसिङे गैँडा दुर्लभ मानिन्छ। नेपाल र भारतमा मात्रै पाइने यस प्रकारको गैँडा हेर्न विश्वका विभिन्न मुलुकका मानिसहरू नेपाल आउने गर्दछन्। गैँडा गणना 2077 अनुसार नेपालमा गैँडाको सङ्ख्या 752 रहेको छ। गैँडा गणना 2077 अनुसार चितवनमा गैँडाको सङ्ख्या 694, शुक्लाफाटामा 17वटा, बर्दियामा 38वटा र पर्सामा 3वटा रहेको बताइएको छ। अर्को प्रश्न, 73औं एमी अवार्डमा उत्कृष्ट ड्रामा सिरिजको अवार्ड कसले जित्यो? Who won the best drama series award at the 73rd Emmy Award? यसको सही उत्तर हो the crown. 73औं एमी अवार्ड भौतिक रूपमै सम्पन्न भएको छ। गत वर्ष कोरोना महामारीले गर्दा अवार्ड कार्यक्रम भर्चुअल्ली आयोजना गरिएको थियो। 24 विधामा मनोनित सिरिज the क्राउनले यो वर्ष एमीमा उत्कृष्ट ड्रामा सिरिज, उत्कृष्ट अभिनेता र उत्कृष्ट सहायक अभिनेताको प्रमुख अवार्ड जित्यो। बेलायतको राजकीय परिवारको कथामा आधारित सिरिजले यसबाहेक उत्कृष्ट लेखन र निर्देशकको अवार्ड पनि जितेको छ। अर्को प्रश्न, हालै नियुक्त भएका परराष्ट्र मन्त्री को हुन्? Who is the newly appointed foreign minister of Nepal? यसको सही उत्तर हो डाक्टर नारायण खड्का। नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्का परराष्ट्र मन्त्रीमा नियुक्त भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्कालाई मन्त्री नियुक्त गरेकी हुन्।
नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको साथ शपथ लिएका छन्। अर्को प्रश्न, 2077 सालको मदन पुरस्कार कसले जित्यो? Who won the Madan Puraskar 2077? यसको सही उत्तर हो भगिराम इङनाम। मदन पुरस्कार गुठीले 2077 सालको मदन पुरस्कार लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1711 देखि 2020 पुस्तकका लागि भगिराज इङनामलाई दिने निर्णय गरेको छ। असोज 7 गते बसेको गुठीको बैठकले इङनामलाई उक्त पुरस्कार दिने निर्णय गरेको हो। गुठीमा प्राप्त 222 पुस्तकमध्ये 9वटा पुस्तकहरू क्रमशः एकलव्यको देब्रे हात, जसका लेखक हुन् गिरीश रिस मगर, करिया, यसका लेखक हुन् कृष्ण अविरल, कल्पग्रन्थ, यसका लेखक हुन् कुमार नगरकोटी, नित्याक्षर विज्ञान, यो पुस्तकको लेखक हुन् भैरव बहादुर थापा, फिलिङ्गो प्रभा बराल, फुलाङ्गे लेखनाथ छेत्री, मोक्षभूमि केशव दाहाल, रमिते जेसन कुँवर र लिम्बुवानको ऐतिहासिक दस्तावेज सङ्ग्रह सम्वत 1719 देखि 2020 भूमिराज इङनाम मदन पुरस्कार श्रेष्ठ सूचीको 2077 को रूपमा छनौट भएको थियो। विक्रम सम्वत 2012मा स्थापित मदन पुरस्कार गुठीले पहिलोपल्ट 2013 सालमा गद्य विधामा सत्यमोहन जोशीको हाम्रो लोक संस्कृति, सामाजिक शास्त्रमा चिरञ्जल नेपालको जनरल भीमसेन थापा र तत्कालीन नेपाल तथा विज्ञान विधामा बलराम जोशीको अधिकवि भय स्थिर विद्युत उत्पादक पुस्तकलाई मदन पुरस्कार प्रदान गरेको थियो। नेपाल तथा नेपाल बाहिरबाट प्राप्त नेपाली भाषामा प्रकाशित पुस्तकहरूमध्ये एकलाई प्रत्येक वर्ष मदन पुरस्कार दिँदै आएको छ। आजको लागि अन्तिम प्रश्न, 2077 सालको जगदम्बा श्री पुरस्कार कसले जित्यो? Who won the Jagadamba Shri Award 2077? यसको सही उत्तर हो भैरव बहादुर थापा। मदन पुरस्कार गुठीले नृत्यशास्त्री भैरव बहादुर थापालाई यस वर्षको जगदम्बा श्री पुरस्कार दिने निर्णय गरेको छ। थापा नेपाली नृत्य विधामा अध्ययन अनुसन्धान झन्डै 7 दशकदेखि सक्रिय छन्। विक्रम सम्वत 2045 सालमा रानी जगदम्बाको निधनपछि उनको सम्झना स्वरूप जगदम्बा श्री पुरस्कारको स्थापना गरिएको छ। यो सम्मान पहिलोपटक नारायण गोपाललाई दिएको थियो। नेपाल तथा नेपाल बाहिरबाट नेपाली भाषा, वाङ्मय तथा संस्कृतिको श्रीवृद्धिमा योगदान गर्ने व्यक्ति अथवा संस्थालाई जगदम्बा श्री पुरस्कार दिँदै आएको छ। यो सँगै आजका लागि विविध समसामयिक विषयलाई समेटेर तयार पारिएको करेन्ट अफेयरहरू यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ आउनुहुन्छ भने हाम्रो यस च्यानललाई सेयर गरिदिनु होला अथवा लाइक गरिदिनु होला र तपाईँहरू यस च्यानलमा अहिलेसम्म सब्सक्राइब हुनुहुन्न भने सब्सक्राइब गरिदिनु होला र अन्य विषयमा केही जानकारी लिन चाहना छ भने हामीहरूलाई कमेन्टमा गएर कमेन्ट गरिदिनु होला। धन्यवाद।